नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले विभिन्न अनलाइन टेलिभिजनमा हामीलाई हेरिरहनु भएको छ र आज हामी कुराकानी गर्नेवाला छौँ। विशेष गरी हामी अहिलेको राजनीतिक समसामयिक विषयवस्तुमै कुराकानी गर्न गइरहेका छौँ, किनकि भाद्र 23 र 24 को जेनजी आन्दोलनपछि भएका राजनीतिक चाहिँ जुन किसिमको एउटा परिक्रम, राजनीतिक एउटा परिवर्तन आएको छ, त्यो परिवर्तन हामीको बारेमा हामी कुरा नगरी रहन सक्दैनौँ र गर्नुपर्छ, किनकि हामी नेपाली नागरिक हो। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल नेकपा माओवादी विप्लव समूह, जो अहिले चुनावमा भाग पनि सायद लिएन होइन त, तपाईँहरूको लिनुभयो होइन विप्लव समूहबाट।
लियो नि,
र हामी विगत पनि कुराकानी गरिसकेका छौँ आदरणीय दाई गजेन्द्र फागो, ए गजेन्द्र पालुङ्गा।
पालुङ्गा हो,
हाम्रो गजेन्द्र दाई के छ, एकदमै राजनीतिक रूपमा त तपाईँ निकै कडा चाहिँ होइन, तपाईँको खरो चाहिँ मन्तव्यहरू हामी सुनिरहेछौँ। अब तपाईँको पार्टी पनि यसपालि चुनावमा भाग लियो,
भाग लियो। नमस्ते।
कतिजनाले भाग लियो, कतिजनाले चाहिँ उम्मेदवारी दिनुभयो?
अब यो सङ्ख्या भन्ने कुरो त अब होइन, अब 100 जम्मा 65 समथिङ छ एउटा आउँछ प्रत्यक्ष
165 ठाउँै तपाईँहरूको उम्मेदवारी दिएको?
उम्मेदवारी दिएको
ए गाँठी के हुन्छ कि हो?
165 ठाउँ उम्मेदवारी भएको छ, समानुपातिकमा 110 जना भनेको छ।
100 ठाउँमा कतिजनाले चाहिँ तपाईँहरूले जित्नुभयो?
समान अहिले जितेको छैन, अब वास्तवमा जिरो भयो, अब ठिकै छ त्यो, अब होइन जिरो त्यसलाई नभनिरहँ।
जिरो? के हो, जनताले किन पत्याएन?
अब सबैभन्दा
विप्लव पनि एउटा होइन खरो निडर एउटा चाहिँ कम्युनिस्ट नेता,
पहिलो
जनयुद्धकालदेखि नेतृत्व गर्दै आएको व्यक्ति।
कुरा त के छ भने राजनीतिक गतिविधिका कुराहरू, अब भूराजनीतिक अहिलेको एउटा विश्व भूराजनीतिक दर नेपालको मात्रै वस्तु राजनीतिक अरूलाई के सिङ्गो अवलोकन गर्नु जरुरी हुन्छ। कम्तीमा राजनीतिकलाई राजनीतिक मात्रै नभनेर राजनीतिकलाई सेवाको रूपमा पनि परिणत गर्न सक्यौँ भने त्यसको चाहिँ के छ भने भोलि एउटा किसिमको then वर्चस्व रहँदो रहेछ। हामीले देख्यौँ, अब हामी मात्रै होइनौँ, धेरैवटा जस्तो अब रोहित मान विचुच्छे उहाँको पनि जिरो आयो, तब त सुन्नुभएको।
त्यही त, तपाईँहरू कम्युनिस्टहरूलाई नेपालबाट पत्ता साफ गर्यो है, पत्ता साफ गर्यो। तपाईँको विप्लवले पनि जितेन अब होइन।
अब यस्तो हो कि अब त्यो कुराहरू
अब केपी ओली पनि मै हुँ भन्थ्यो, सबभन्दा ठुलो पार्टी हुँ भन्थ्यो, त्यो पनि उहाँ पनि अब थोरै होइन है, हजारौँ बिसौँ हजारभन्दा मतान्तरले हार्नुभयो। अब प्रचण्डजीले चाहिँ अलिक दिमाग टिरिक लाएर उता रुकुम रोल्पातिर गएर चाहिँ पश्चिममा गएर चाहिँ विकट ठाउँमा गएर जित्नुभयो। के छ, किन कम्युनिस्टहरूलाई जनताले पखालेकै हुन्, धोएकै हुन्, फ्याँकेकै हुन्?
पहिलो कुरा नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन, नेपाली कङ्ग्रेस पनि लाई पनि धोएकै हो, अरू अब राजावादीहरू पनि धोएकै हो होइन।
पुरानो पार्टीहरू जति सबै धोएकै हो। कमसेकम काङ्ग्रेसको त आयो नि त, काङ्ग्रेसको त आयो, कम्युनिस्टको भन्दा
अब होइन त्यो काङ्ग्रेस कसरी आयो, किन आयो होइन, त्यसको एउटा त्यो मात्रै आयो, त्यो एउटा के सन्तोकजनक छ त
जे होस् तुलनामा त कम्युनिस्टभन्दा त अलिकति माथि चाहिँ आयो नि त, सेकेन्ड पोजिसनमा आयो।
होइन? होइन, त्यस्तो चाहिँ सामान्य यो कुराहरूलाई वास्तवमा तुलनामा अनि तुलोमा जोख्ने, एक असमा सत्यतामा जोख्ने, एक असमा बैमानमा जोख्ने हो भने त काङ्ग्रेसको अवस्था अनि कम्युनिस्टको अवस्था, कम्युनिस्ट जस्तै सर्वहारा क्रान्ति साँच्चै लडेका मान्छे छन् त नेपालमा? कम्युनिस्ट छन् त? छैन नि त। अनि समाजवादी भनेर काङ्ग्रेस, त्यो बिपीको समाजवादी कङ्ग्रेस त उहिले पोलेर खाएका हो नि त होइन। यो त डढेलो लगाइसकेका हो नि त यिनीहरूले नि, किनभने यहाँको नेताले गरी।
कम्युनिस्ट त बरु यसो भन्छ, कम्युनिस्टको जस्तो चाहिँ नि हाउभाउ, कम्युनिस्टको जस्तो काम गराइ त बरु हर्क साम्पाङको छ, त्यही भएर हर्क साम्पाङलाई हामीले भोट दिनुपर्छ भने जनताहरूले अहिले त भारी मतान्तरले चाहिँ उहाँले सुनसरी क्षेत्र नम्बर 1 मा जित्नुभयो।
हजुर यस्तो हो। अब यस्तो हुन्छ, तपाईँ पहिलो कुरा त कहाँनिर हामी जानु पर्यो भने जस्तो केपी ओलीकै पृष्ठभूमिमा जानु पर्यो, पेरिफेरीमा जानु पर्यो।
लु जाउँ त, केपी ओलीले किन हारे, किन हार्यो?
अब
यस्तो शक्तिशाली नेता हुँ मै हुँ भन्ने राजा महाराजा जस्तो व्यक्ति ठुलो।
केपी ओली आफै मात्रै ऊ एउटा कम्युनिस्ट, म सर्वहारा क्रान्ति लड्ने, म जनताको एउटा कुरा भोलि गएर होइन घाँस बाँस कपास रोजीरोटी रोजगार जस्ता कुराहरू चाहिँ गफ मात्रैमा लाने, तर व्यवहारिकतामा चाहिँ अर्कै
रोजीरोटी र घाँस बाँसको कुरा त किन, उहाँले त ठुल्ठुलो कुरा गर्नुभएको थियो, पानी जहाज ल्याउने कुराहरू चाहिँ तपाईँको हावाबाट बिजुली निकाल्ने कुराहरूदेखि लिएर होइन घर घरमा ग्यास पाइपलाइन पुर्याउने कुराहरू थियो।
होइन। अब त्यो त बैमानले जहाँ उखन तुक्काहरू जोडेर जसलाई चाहिँ होइन पुच्छर र टाउकोलाई जोडेर अब होलाई पनि होइन, होइनलाई हो बनाउने परम्परा त उनीहरूसँग थियो। एक किसिमको भएको खुरापाती दिमाग भएका चाहिँ केपी ओली हुन्।
त्यही त केपी बा खुरापाती, अर्को बाले नाति त भन्दा खुरापाती भएर हराएको हो कि अथवा के भएर चाहिँ
तर उनीले गर्नुपर्ने होइन। यो त के छ भने अहिलेको अवस्थाहरूलाई तपाईँहरूले मध्यनजर राख्ने भने एउटा विधिलाई, एउटा विचारलाई, एउटा सिद्धान्तलाई, एउटा सत्यतालाई, जुन जनतामा गरेको बाचालाई जस्ताको तस्तै एउटा हामीले घोषणापत्रमा हामीले उल्लेख गऱ्यौँ, जति वर्ष 37-38 वर्षसम्म जनतालाई ढाँटेर खाएको कुराहरू चाहिँ यहाँ पाप कराएका हुन् होइन। यो पाप कसरी करायो भनेपछि त पहिलो
केपी ओलीको पाप कराएको हो, पाप कराएकै हो त केपी ओलीको?
केपी ओलीजीको त केपी ओलीको बिचरा अब यी गएका टाट फर्केका मान्छेलाई अब
शक्तिशाली नेता हो भन्छ त नि केपी ओली त नि, शक्तिशाली नेता हो, राम्रै चाहिँ नि भारतसँग नझुक्ने, अमेरिकासँग नझुक्ने।
अभिमान त उस एउटा कुरा कम्तीमा उनी अभिमानी नेता हुन् भनेर बुझिन्छ। सबैभन्दा चाहिँ के छ भने उहाँ चाहिँ एउटा अब कसरी भन्ने हो भने अब बुर्जुवावादी भन्छ क्या वास्तवमा।
एक नम्बर प्रदेशमा त अब उहाँले के अरे पहिचानको आन्दोलनलाई दबाए, नौकोसीलाई दबाए, नौकोसीलाई तपाईँहरू लिम्बूहरू राईहरू उफ्रिराख्नु भएको थियो, कोशी प्रदेश हुँदैन, यहाँ पहिचानको आधारमा हुनुपर्छ भन्नु थियो।
अब तपाईँको ज्ञानलाई चाहिँ विज्ञानलाई प्रयोग गर्ने कुरा हुँदैन। अब
तपाईँ पनि त्यो इटरी चोकमा भाषण दिने होइन?
उनको पृष्ठभूमिको विषयमा चाहिँ के कुरा गर्नुपर्छ भने तपाईँहरूले यहाँ कुरा बुझ्नुभयो, तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने उनको पुर्खालाई जतिखेर 2007 सालमा होइन राणाहरूलाई नेपाली जनताहरूले लखेटे, त्यो लखेटाइमा उनको बाबु पनि पर्यो
के भएर चाहिँ त्यति के कारणले चाहिँ त्यत्रो भारी मतले हार्यो? उनको बाबु चाहिँ के हो र? उनको बाबु राणा हो र?
भन्नाले अब त्यहाँको चाहिँ राणा त होइनन्, कम्तीमा खुरापात गर्ने राणाहरूसँगै बसेर चाहिँ यिनीहरूले चाहिँ खुरापात हिजो बसेर शाहवंश पनि मा बसेर यिनीहरूले खुरापात गरेर सत्ता खाएकै हुन्। अब तपाईँ राणाहरूको विषयमा पनि यिनीहरूले खुरापात गरेर चम्चागिरी गरेकै हुन्।
ए चम्चागिरी गर्यो, चम्चा गरेर चम्चे बनेर।
अब त्यो चम्चेगिरी गर्दाखेरि चाहिँ के छ भने राणा र होइन अब केही कुमाईहरूलाई लिम्बूहरूले खेदेको भन्छ तेह्रथुमको इतिहासले। त्यो खेद्दाखेरि चाहिँ यीहरू पनि भगोडामा परेका हुन् भन्छ। आसाम गएर बाबु बसे, पछि गएर त्यहाँबाट पनि आसाममा पनि, किनभने राम्रो मान्छे त जहीँ पनि टिक्छन्, तर टिकेनन् यिनीहरू।
नराम्रो मान्छेलाई जहाँबाट पनि खेद्छ, लखेट्यो।
अनि फेरि उहाँबाट खेदेपछि फेरि टाङटिङ बिरिङको, झापाको टाङटिङ बिरिङको बिरिङ खोलाको किनारमा आएर ओइलानी जग्गामा बसेका मान्छे हुन् भनेपछि यी चाहिँ के छ भने यिनको इतिहासहरू अब धेरै कुरा सिपी मैनालीले, राधाकृष्ण मैनालीले भन्छन्। अब यिनका कुरा त अब वास्तवमा अरूले पनि भने धेरै अब भनिरहेछन्, अब त्यो नजाउँ।
भनिरहेछन्।
यिनी के छ भने यिनीले
केपी ओलीलाई पाप चाहिँ लागेको हो कि होइन? त्यो कुरा चाहिँ भन्नु न, केपी ओलीलाई पाप चाहिँ के के को लाग्यो? प्रश्न 1 2 3 भन्नु त।
सबै लागो, सबै जस्तै उदाहरणको निम्ति के छ भने लिम्बूहरूलाई उनले जहिले पनि नराम्रो दृष्टिकोणले मात्रै हेर्ने एउटा पाप त्यहाँ लागो।
जस्तै दृष्टिकोणले मात्रै हेऱ्यो कि गोली हान्न पनि, गोली हानेर शहीद पनि थुप्रै भयो नि केपी ओलीको पालामा।
दोस्रो गोली मात्रै होइन, यिनीले कोही पनि लिम्बूहरूलाई, कुनै पनि लिम्बूलाई यिनीले राम्रो दृष्टिकोणले हेरेनन्। सुभाष नेम्बाङले झोले बनाएर जीवनभर दास बनाए र अहिले बिचरा छोरालाई पनि दास बनाइरहेछ। नबुझिकन या लागेका छन् या बुझेर लागेका छन्। हामी चाहिँ पहिल्यै एमाले छोड्यौँ, अब मेरा भाइ बहिनीहरू पनि अब एमालेमै सभासदहरू छन्, अहिले मेरो आफ्नै बहिनी पनि छन् होइन। भनेपछि जे होस् केपी ओलीले हामीलाई आदिवासी जनजातिहरू भनेपछि राम्रो गर्दैनन्, किनभने यिनलाई यिनको विचार मान्छे पनि गन्दैनन्, यिनले हेर्ने दृष्टिकोणै हामीसँग राम्रो हुँदैन, किनभने यिनले जहिले पनि गिद्धे नजर लाउँछन्, यिनको दृष्टिकोणै कलुषित विचार छ, तुच्छ, तुच्छमा पनि तुच्छ, महातुच्छ र कलुषित भन्छ त्यसलाई।
भनेपछि मान्छे गन्दैन, मान्छे गन्दैन, तुच्छ विचार छ।
उनको विचार त्यस्तो छ हामीलाई हेर्ने दृष्टिकोणमा। त्यसले गर्दा पनि अनि यी अभिमानी हुन्, यो मान्छे सबैभन्दा अभिमानी। यिनीले जस्तो संसार नजानेको चिज केही छैन। यी डक्टर पनि हुन्छन् कहिले कहिले, यी वैद्य पनि हुन्छन्, यी कहिले यी वैद्य पनि हुन्छन्, यी पाइलट पनि हुन्छन्, यिनी साइन्टिस्ट पनि हुन्छन्, यी वैज्ञानिक पनि हुन्छन्।
8 क्लास 8 फेल भएको मान्छे सबै कुरो भयो है, डक्टर पनि भयो, वैद्य पनि भयो, झाँक्री पनि।
त यीसँग सबै चिज छ।
त्यही त, बेसार पानी खाएपछि कोरोना निको हुन्छ भनेर डक्टर भनेको नि।
तर एउटा कुरो के छ भनेर उनले जेसुकै सबैलाई त्यो गर्थे। त्यो कुरो अर्को कुरा के छ भने यिनीले हार्नु पर्थ्यो,
हार्यो।
तर त्यो त्यहाँ जित्नु अरूले पर्थ्यो। फेरि कुरा बुझ्नुभयो कि त? झापाको 5मा अरूले जित्नु पर्थ्यो,
हार्ने ठिकै ठिकै व्यक्ति ठिकै पात्रले हार्यो, तर जित्ने पात्र सही भएन,
हार्यो, जित्ने पात्र पनि सही भएनन्, भएन भने अब यस्तो भयो कि एक के मानेमा भयो भने उनीले जेन्जीहरूलाई जुन बेला आन्दोलनको बेलामा घर घरबाट क्याम्पसबाट प्रत्येक ठाउँबाट चाहिँ ल उठ जाग यतिखेरै हो समय भनेर सबैलाई उठाइयो।
पात्र सही भएन, के मानेमा सही भएन ल भन्नुहोस् त। उठाए।
अब ठ्याङ्गी ठ्याङ 76 जनालाई सिद्ध्याइयो, तर श्रद्धाञ्जलीसम्म दिनु गइएन। एउटा प्रधानमन्त्री भइदेऊ न अबको कालमा चाहिँ, यो बेलाको चाहिँ अवस्था हामीलाई पनि न्याय देऊ, तिमीले गएर तिमी हाम्रो अभिभावक बनिदेऊ भन्दा यी भागे। अब रातारात अहिले चुनाव जिते। यो चुनावको वास्तवमा माहौल पनि, यो चुनाव कसरी जिते, कहाँ जिते, त्यो भोट दिने मान्छेलाई पनि थाहा छैन, यो नेपालको मान्छेलाई पनि थाहा छैन।
अचम्मै गरी भयो त।
भनेपछि अब यो कसरी जिते, बहुमत अत्याधिक बहुमत आयो ल, मैले माने, त्यो मैले पहिल्यै भनेको थियो। किनभने जसको हातमा लौरो छ, जसको हातमा लठी छ उसकै भैँसी भन्छ।
भनेपछि के यो जनताले जस
यो हाम्रो तराई फाँटको चाहिँ के छ भने उखानमा भनेपछि जिसका हातमा लठी छे उसीका भैँस भने जस्तै उसकै भैँसी भयो।
उखान
भनेपछि पहिलो कुरा तपाईँलाई अब रासोपा सुन्नुहोस् न, अब यो कुरा तपाईँ बुझ्नु, अब कहाँनिर जानुहोस् भने जस्तो
भनेपछि के छ अहिले बालेन रासोपाले जितेको भोट एक सिटले मात्रै, एक सिटले पुगेको छैन, जम्मा जम्मै एक सिटले पुगेको छैन उहाँको दुई तिहाईको सरकार।
त्यस्ता सिट त कति आउँछन् नआउँछन् तपाईँको
भनेपछि यो के, यो सबै फेक भोट हो त? जनताले हानेको भोट ओरिजिनल भोट होइन? तपाईँले भनेको चाहिँ अलिकति फ्याक्ट छ भन्नु न।
अब मैले भनिराख्दाखेरि अब अहिलेसम्म भन्दाखेरि फेक, अब यो एआईले बनायो, एआईले हान्यो भोट भन्नु मिल्दैन होइन, तर भोट चाहिँ जनताले देखाउन् त के मानेमा दिए भनेपछि त
कि बाक्सा साटियो भन्न खोजेको कि तपाईँले?
37 सालसम्ममा प्रचण्डजीको गद्दारी, केपी ओलीको हैकमवादी अराजक होइन, यो वास्तवमा तानाशाह, सेरेको मैकासुर सा, अब एउटा मैकासुर र त्यो शुम्भ निशुम्भ भन्छ क्या, र तारकासुर भन्छ राक्षसको नामहरू क्या तिनीहरूलाई। फेरि रावण भन्छ नि, रावण भनेको राक्षस भनेर भन्छ। रावण एउटा ब्राह्मणको छोरा थिए, त उनीलाई राक्षसको उपाधि अहिले उनले पाए भन्छ। अब हेर्नुहोस्, अब त्यस्तो हुँदो रहेछ, किनभने हिरण्यकश्यपु पनि ब्राह्मणकै छोरा हुन् भन्छ, तर उनी पछि गएर राक्षस भए भन्छ।
कसरी त्यस्तो हुन्छ?
त्यस्तै केपी ओली शैतान, केपी ओली राक्षस, प्रचण्डजी राक्षस, के शेरबहादुर राक्षसको कारणले गर्दाखेरि नेपाली जनताहरू सबै फ्रस्ट्रेट भए। एउटा कुरा भोट चाहिँ दिने नै हो, अब आइसक्यो, कसलाई दिने पनि थाहा छैन, बरु त्यही घन्टीलाई दिने भनेर गए मान्छेले घन्टीलाई, जो पनि घन्टी भए।
हुन्छ, राक्षसै हो त केपी ओली राक्षस हो, डङ्की डङ घन्टीमा हाने हो त।
हेर्नुहोस् त भोलि के हुन्छ त्यसको परिणाम त्यो विषयमा थाहा छैन।
के हुन्छ ल भन्नुहोस् अब के हुन्छ? अब के हुन्छ? रासोपाको दुई
अब एउटा कुरा दुई तिहाई बहुमत आयो, अब
तिहाई बहुत आयो, एक सिट मात्रै कम छ। अब त्यो एक सिटमा चाहिँ
एक सिट नाथे त जतैसुकैबाट पनि तानेर ल्याएर जसरी भए पनि आउँछन्, त्यहाँ आउने मान्छेहरूको लाइन लगाएर।
तानेले गरिहाल्छ। महावीर पुनलाई पनि, महावीर पुन स्वतन्त्रमा हुनुहुन्छ, उहाँलाई ल्याउँछ होला सायद।
महावीर पुन उहाँहरूकै हो, अब वास्तवमा उहाँले जेसुकै भने पनि होइन, महावीर पुन उहाँकै हो, जसले जे भने पनि महावीर पुन उहीँ जानुहुन्छ, उहाँलाई फेरि मन्त्री दिन्छन्।
हो हो
अब भोलि गएर भएन भने अरू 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 मान्छे पनि पुरै खुट्टा तानेर बसिरहेछन् होइन।
हो हो हो।
अर्को कुरा के छ भने यो मुलुकको अवस्था भनेको एकदम चिन्ताजनक छ। हेर्नुहोस्, सबैभन्दा क्रिटिकल अवस्था छ हामी नेपाली जनताको। अब हामीलाई के समस्या छ भनेपछि अहिले विश्व भू राजनीतिक हामीले हेर्ने हो भने इरान र इजरायलको विषय र अमेरिकाको विषयमा हामीलाई तिनवटा अब भएर एउटा इरानलाई ठोक्दैछन्, इरानले देखाउँदैछ, तर इरानलाई सपोर्ट गर्ने मान्छेहरू पनि चान्चुने छैनन्। विश्वको अवस्था भनेको अब अमेरिकाको अवस्था नाजुक देखिएको छ अहिले देख्दाखेरि। अब अहिलेको अवस्था
अमेरिकाले संसारलाई खाइसक्यो भन्छ, नेपाललाई पनि अब खाना लाग्यो भन्छ, के छ?
खाइदियो, अब खान्छ, उसले भेट्यो भने खाइहाल्छ। अब हिजो अस्ति तपाईँको भेनेजुलाको कुरा तपाईँहरूले लेख्नु, भेनेजुलामा त पक्रेर लगेर खादिरहेछ, पेट्रोल खाइरहेछ, त कसैको बाबु के लागिरहेछ?
एसपिपी चाँडै पास हुँदैछ भन्छ, एसपिपी के छ? भेनेजुएलालाई उठाएर लग्यो बेडबाटै, भेनेजुएलाको राष्ट्रपतिलाई बेडबाटै उठाएर लग्यो मादुरोलाई।
ब्रेड हो मादुरोलाई होइन ब्रेडबाट उठाएर लगेर कालकोठरीमा राखेर तेल खाँदैछन् त। कसैले केही गर्छ? खानु हुँदैन भन्छ, भन्दैन नि त। भनेपछि ऊ त्यति कसैले टेर्दैन पनि उसँग छँदै छैन।
भन्छ भनेर टेर्दैन, अन्तर्राष्ट्रिय कानुनमा चाहिँ उल्लङ्घन गर्यो, गैर कानुनी।
अब यी 5 सालसम्म लगातार युक्रेनलाई सहयोग गर्दाखेरि टाट फर्किएको अमेरिका कुरा बुझ्नुभयो क्या? अब त्यो त अदाइ गर्नु पर्यो त्यहाँबाट, अब इरानबाट अदाइ गर्ने,
युक्रेनलाई के सहयोग गरेर? युक्रेनलाई हतियार
युक्रेनलाई हात पैसा दिने, सबै कुरा गर्ने, टाट बनाऊ, बेचो त पैसा हुनेलाई बेचो, बाँकी बेचेको थियो नि हजुर, तपाईँहरूलाई भन्दा बाँकी बेचेको थियो नि।
होइन, हतियार बेच्छ नि उसलाई उल्टै युक्रेनलाई।
अब रह्यो कुरा के छ भने अब नेपालको अवस्था चाहिँ के छ भने अब यो रवि र बालेनजीले तत्काल यदि हाम्रो सुझाव र हाम्रो पनि सल्लाह र रायलाई लिनुहुन्छ भने अब कतै दायाँ बायाँ नगरिकन नेपाली जनताको भोलि ग्यासको चुला, पेट्रोल र रोजगारको व्यवस्था, सुशासन कसरी सञ्चालन गर्ने भन्ने विषयमा पहिलो कुरा।
अमेरिकाले त हतियार बेचे। नेपालमा के हुन्छ ल भन्नुहोस् अब? अमेरिकन सेना आउँछ आउँदैन? त्यो त दिलाउँछु भनिरहेछ उहाँले, अमेरिकासँग सम्झौता गरेर पनि दिन्छु भनिरहेछ त रासोपाले।
अब त्यसरी ल त्यो गर्ने अब कुरा, अब अमेरिकामा सम्झौता के मानेमा गर्ने त?
के छ त्यो अमेरिकासँग सम्झौता गर्नु ठिक हो? एसपिपी।
हो, यो कुरा अहिले एसपिपी नेपालमा मात्रै एसपिपी पास गरियो भने यो देशको जति पनि शासकहरू छन्, भोलि सत्ता सञ्चालन गर्छु भन्छन्, सबैलाई मुर्गा बनाउँछु भन्छन्, गुमराह बनाउँछन् भने 24 गतेको हेलिकप्टरमा चढेर हिँडेको जस्तै हुनुपर्छ। यो कुरा निश्चित छ। किनभने तपाईँको एकतिर जेनजी रुष्ट जेनजीहरू छन्, शहीद परिवारहरूलाई न्याय दिनु पर्यो पहिलो कुरा। जसले मार्यो त्यसलाई जेल हाल्नु पर्यो, जेल मात्रै हालेर पुगेन, सुशासनको कुरा गरिएको छ यहाँ, भ्रष्टाचार न्यूनीकरणको कुरा गरिएको छ, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। त्यही कर्मचारीलाई नियुक्ति गरिराख्दाखेरि त्यो कर्मचारीलाई छोडेर शासन चलाउने प्रचण्ड, त्यही कर्मचारी र त्यही पुलिस प्रशासन र त्यही सेनालाई सञ्चालनमा ल्याएर म देश हाँक्छु भन्ने शेरबहादुर देउपालाई, केपी ओलीलाई के हालत बनायो देशमा?
भनेपछि रविको र बालेनको हालत पनि त्यस्तै हुन्छ, हालत भन्न खोजेको त्यस्तै हुन्छ।
हो, योभन्दा चौपट्ट हुन्छ, त्योभन्दा चौपट्ट नेपाली जनताले गर्छ।
कसले गर्छ त्यस्तो? कसले गर्छ?
नेपाली जनता हिजो त लठेब्रा थियौँ हामी केही बुझिनौँ, हामी बुझिरहेको पनि थिएनौँ, बुझे पनि अब बोल्नु हुँदैन मारिहाल्छन् भनेर डर लागेर भित्र पसे, कुरीमा पस्ने मान्छे थिए हिजो, आज कुरीमा पस्ने मान्छे छैन नि त।
अब
देशको लागि, दुनियाँको लागि हामीले होइन यहाँ बाजी राखेर अहिले पनि बलिदान गर्न तयार छौँ।
ज्यानको बाजी लाउन तयार छ नेपाली जनता। ल ठिक छ। अब भनेपछि ल अन्तमा हामी कुराकानीको अन्त बेट मार्न चाहन्छौँ गजेन दाईसँग। हामीले उहाँ नेकपा माओवादी नै हो अहिले तपाईँको जुन पार्टीको, नेकपा माओवादीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँ दाईले धेरै लामो राजनीतिक चाहिँ सङ्घर्षहरू, समाजसेवादेखि लिएर धेरै कुरा चाहिँ भुक्तभोगी हुनुहुन्छ र अहिले बालेन्द्र र रविले पनि होस पुर्याउनुपर्छ भन्ने उहाँको सुझाव रहेको छ। अनि अन्तमा हर्क साम्पाङको बारेमा पनि थोरै तपाईँको सुझाव के छ छोटकरीमा? उहाँ प्रतिपक्षको रूपमा दमदारको रूपमा जानुहुँदैछ, प्रतिपक्ष चाहिँ अब उहाँ राष्ट्रिय पार्टी बनिसक्नु भएको छ।
हर्कजीको विषयमा अब राष्ट्रिय पार्टी बन्नुभएको छ। हर्कजीको विषयमा धेरै कुराहरू अब संयमतापूर्वक अझै पनि काम गर्नुपर्ने हुन्छ। कुनै पनि एउटा स्पेसलिस्टहरूको सल्लाह सुझाव लिएर, राजनीतिक स्पेसलिस्ट होइन, शैक्षिक स्पेसलिस्ट, सामाजिक स्पेसलिस्टहरूसँग पनि सल्लाह गरेर सुझाव लिएर चल्नु राम्रो हुन्छ। अहिले नै अब कुरा
हर्कले अहिले जुन जुन जति काम गर्यो, जुन जति नतिजा आयो त्यो के छ तपाईँको लागि चित्त बुझ्दो छ कि त्यो?
चित्त त अब यो कसरी बुझ्छ र उहाँको भनाइ, उहाँलाई काम गरिरहनु हुँदाखेरि अब जनतालाई उहाँले जतिखेर के अरे आह्वान गर्नुभएको थियो, जतिखेर योगदान गर्नुभएको थियो, आज यो पेरिफेरीमा सबै यो क्याटेगोरीमा सबैलाई एउटै सूत्रमा लगेर जोख्दा पनि अब जोखिने उहाँको के अरे वेट त्यति राम्रो थियो, किनभने उहाँले त हिजो बनी बनाऊ कुरा गरेको थिएन, आर्टिफिसियल कुरा गरिएको थिएन। उहाँ त के छ भने जनताको दर्द र मर्म अनुसारको काम गर्ने मान्छेहरू देखाएको मान्छे हो नि त।
भोटरै जातिवादी भएको हो त,
अब तर उहाँ होइन, भोटर जातिवादी पनि होइन। अब त्यहाँ के छ भने
भोटर जातिवादी भयो भन्छ त, भोटरहरू अहिले त जातिवादी भयो, नाक चुचो र नाक थ्याप्चे हेरो, काम हेरेन भन्छ नि, तपाईँलाई के लाग्छ?
होइन, कहाँ चुको कसले चुका, एउटा कुरा। पहिलो कुरा के छ भने यो देश, यो पहिलो कुरा यो मुलुकै जातिवादी छ।
काम हेरेन, भोटरहरूले नै जातिवादी रोच्यो भन्छ भोटरहरूले।
अहिलेको एउटा पृष्ठभूमिमा हेर्ने हो भने नेपालमा जुनसुकै जाति र मजाकहरूको मान्छेहरूलाई हेर्ने दृष्टिकोण हामीसँग छैन। न यो हिजो अब स्वर्ग नर्कको पनि कुरा हुन्छ, आध्यात्मिकवाद र भौतिकवादको पनि छलफल हुन्छ, वैज्ञानिकहरू र सबैको कुरा गर्दाखेरि अब यहाँ चाहिँ तपाईँले के बुझ्नुपर्ने हुन्छ भने हामीलाई कसैले चाहिँ के छ भने काम राम्रै गरेको छ भने जातिवादीको एउटा एक किसिमको बिल्ला भिरा ट्याग लगाएर बिल्ला भिराएर होइन त्यसको चाहिँ पत्ता साफ गर्ने यो परम्परा, यो संस्कार, यो विकास भएको छ।
जे होस् तपाईँले ट्याग लाउँछ।
यसको अन्त्य जबसम्म एउटा वर्ग छ, एउटा चाहिँ मेहनत गरेर खाने वर्ग छ, एउटा चाहिँ ठगी खाने वर्ग छन् र त्यस्तै कुराहरूको मात्रै खुरापातको मात्रै के छ भने
उजागर भइरहेको छ, उजागर भइरहेको छ त्यस्तो कुराहरू चाहिँ मलाई
त्यसको प्रपञ्च गर्ने, त्यसको जाल के अरे भूमिका रच्ने र त्यसमा चाहिँ के छ भने उनीहरूको विशेष गरेर ध्यान छ।
ल हामी
तिनीहरूको अन्त्य नभइकन केही पनि हुनेवाला छैन। एउटा कुरो उहाँले चाहिँ के छ भने अहिले पनि सोचेर बाटोमा प्रत्येक पाइला पाइला फुकेर हिँड्नु जरुरी छ। उहाँले अब अहिलेसम्म हामीले देखिरहँदाखेरि चाहिँ एउटा झट्टै मोटरसाइकल बोकेर जहाँसुकै एक्लै कुद्नु पनि राम्रो हुँदैन भन्छु म चाहिँ सुरक्षाको हिसाबले।
सुरक्षाको हिसाबले
तर उहाँ चाहिँ मैकासुर जस्तै भएर हिँडिरहेछन्, यो गलत छ। अलिकति राम्रो सोचेर हिँड्नु हाम्रो सल्लाह सुझाव पनि हुन्छ।
आफ्नो
अब राजनीतिक वेट अब त उहाँको त भयो त, त्यो हैसियतमा नपुगेपछि जस्तो उदाहरणको निम्ति जसले जस्तो उपाधि पायो त्यो हैसियत र उपाधिलाई जसरी राखेर गर्नु सकेन भने त्यो काम छैन।
सुरक्षा बचाउन सक्नु भने चाहिँ उहाँले के छ, उहाँले आफ्नो सुरक्षाको ख्याल गर्नु पर्यो।
हेर्नुहोस्, उसले काम पनि छैन। सबै कुरामा ख्याल गर्नु पऱ्यो नि, उठ्दा बस्दा पनि ख्याल गर्नु पऱ्यो, बोल्दा पनि ख्याल गर्नु पऱ्यो।
ओके, हो
उहाँको बोलीको कारणले गर्दा पनि उहाँ होइन अलिकति वास्तवमा
बोली त तपाईँ नि हर्क साम्पाङभन्दा झन् कडा बोल्नुहुन्छ झन्।
होइन, बोल्दा त एउटा सत्यलाई त डिटो लगाएर बोल्नुपर्छ, तर वास्तवमा उहाँ कहिले कहिले तर उहाँले जति पनि कुराहरू अहिले गरिरहनु भएको छ भने अब कम्तीमा कम गरेर जानु पर्यो।
अनि के त, अनि त्यो उहाँले पनि सत्य त बोले त को थोरै चाहिँ नि
उहाँ त त्यो ठाउँमा पुगिसक्नु भएको छ, हामी त पुगेका छैन। हामी त गाली गरेर हामी गर्ने हो, हामी त पापीलाई पापी नै भन्ने, पाखण्डीलाई पाखण्डी भन्ने, अपराधीलाई अपराधी भन्ने, राक्षसलाई राक्षसै भनेर जाने हो।
ए भनेपछि हामी हो, उहाँले पनि त्यही भने त हो, उहाँले पनि त्यही भने हो।
तर त्योभन्दा त उहाँले बोल्दा त उहाँको त्यो हैसियत अब छैन। अब त के छ भने राष्ट्रिय एउटा कुरा पार्टीले राष्ट्रिय लेभलमा पुगेको मान्छे थाङ्ने माग्ने भएर हिँड्ने, जहिले एउटा मोटरसाइकलमा फ्यारेर, यो त राम्रो होइन नि त।
लेभलमा पुगिसक्नुभयो, राष्ट्रिय लेभलमा पुगिसक्नुभयो, राष्ट्रिय लेभलमा। ओके हुन्छ,
किनभने एउटा मोटरसाइकलमा उहाँ हिँड्नु राम्रो हो, तर उहाँको सुरक्षा के त?
सुरक्षा के त?
मोटरसाइकल हिँड्दैन ट्याग त्यो के अरे त्यो भोलि एउटा नाङ्लोले चल्ने, त्यो नाङ्लो कहीँ गएर फुस्किनु पनि सक्छ। कम्तीमा त्यो कुरा त याद गर्नुपर्छ नि त।
आफ्नो सुरक्षाको ध्यान दिनु पर्यो।
आफ्नो सुरक्षाको लागि ध्यान दिनु पर्यो, समयमा दिने, समयलाई पनि राम्रो किसिम।
अब चाहिँ उहाँ एउटा व्यक्ति रहेन, उहाँ एउटा सांसद माननीय भइसक्नु भएको छ, माननीय।
अहिले पनि देखिँदैछ उहाँको चाहिँ के चाहिँ चरित्र फुर्सद भएछ किन हो, मोटरसाइकलमा हराएर कुदिरहनु भएको छ। यो त त्यो राम्रो होइन, कि हाम्रो कुरा हो। अब उहाँले यसलाई पनि अर्कै अन्यथा सोच्नु भने उहाँको कन्सेप्टको कुरा हो, किनभने अब उहाँले सोच्नुहुन्छ, त्यसलाई हेर्नुहुन्छ, एनालाइसिस गर्नुहुन्छ, त्यो आफ्नो कुरा हो। हाम्रो भन्ने कुरा त्यो हो।
ल हुन्छ, तपाईँले सुरक्षा, उहाँको सुरक्षा पनि चाहिँ अलिकति चाहिँ लापरवाही हुनु भएन भन्ने सल्लाह सुझाव दिनुभएको छ। दर्शकवृन्द हामीसँग बनिरहनुहोस्, हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ। नमस्कार, समय र संवादको लागि धन्यवाद दाइ।
धन्यवाद। ल हजुर, नमस्कार।